मेरो जीवनकालमै औपचारिक गायन यात्रा सुरु गर्दा जोडिएको मेरो मुटुको साथी बद्री।
राजु जे बोल्नुहुन्छ तपाईँ नै भन्नुहोस् है। राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ।
हामीले औपचारिकता निभाउनलाई तपाईँ हामी भनौँला, तर होइन, तर हामी कुनै जुनीमा एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ थियौँ जस्तो लाग्छ मलाई चाहिँ।
मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
मेरो जीवनकालमै औपचारिक गायन यात्रा सुरु गर्दा जोडिएको मेरो मुटुको साथी बद्री। हामीले औपचारिकता निभाउनलाई तपाईँ हामी भनौँला, तर होइन, तर हामी कुनै जुनीमा एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ थियौँ जस्तो लाग्छ मलाई चाहिँ। केही केही साथीहरू हुनुहुन्छ हामी तत र मम चल्ने, सबैको आफ्नो शैली छ, कोही लेखनमा हुनुहुन्छ, कोही लय बनाउनेमा हुनुहुन्छ होइन। जस्तै चन्द्रराज शर्माजी हुनुभयो, रमेश विजी सर हुनुभयो, भगवान दाइ त हामीभन्दा एजेन्ट नै हुनुहुन्छ, सिनियर नै हुनुहुन्छ होइन। लगायतका हाम्रो साथीहरू केही मात्रामा छौँ। र बद्री अब मेरो फेरि म चाहिँ जे देख्छु प्रत्यक्ष भन्ने बानी मेरो छ होइन, न उसको नजरमै परेर भन्ने बानी छ। बद्रीको स्वर न कहिले बुढो हुन्छ न कहिले सुक्छ। हिजोको दिनदेखि आजसम्म र आजदेखि भोलिसम्म नै बद्रीको यही हो क्वालिटी, किनकि यो क्वालिटीले, स्वरको क्वालिटीले गर्दा आज लाखौँ करोडौँ जनताको मनमा बस्न सफल बद्री। त्यस कारणले पनि ऊ गाउँदा होस्, ऊ यसै गुनगुनाउँदा मात्रै होस्, चाहे स्टुडियोभित्र बस्दा होस्, उसको स्वर सुन्दै आनन्द छ। त्यस कारणले पनि बद्रीको एक्स्ट्रा स्वर भएको कारणले बद्री पङ्गिनु भएको छ। त्यस कारणले हँसिलो स्वर मात्रै होइन, बद्री प्रत्येक शब्द शब्दमा डुबेर गाउने स्वर हो।
हँसिलो स्वर हो नै होइन,
उसले प्रत्येक गीतहरू सुन्ने गर्नुहोस्, जस्तै बालुवा चाल्नेहरूदेखि लिएर तानसेन खसेलीदेखि लिएर होइन, तानसेन खसेली पहिलो होइन, उसो त्यो तानसेन खसेलीमा मैले पनि साइन गरेको छु होइन, डुप्लिकेट उसले नभ्याएर ससुरालीमा पनि मैले साइन गरेको छु नभ्याएर होइन, त्यो उसले नभ्याएको काम मैले पनि गर्दा हो कि होइन। त्यस कारणले प्रत्येक गीतलाई चाहिँ यो गीतलाई यो स्वर दिनुपर्छ भन्ने चाहिँ हो त। भने जस्तै हाँसेरै मात्रै गीत बद्रीको स्वरले गाएको छैन, रोएर पनि गाएको छ, कराएर पनि गाएको छ। जसरी गाउँदा पनि बद्रीको स्वर एक्स्ट्रा भएर आउँछ, त्यही खुसीको कुरा।
अब यहाँ एउटा प्रसङ्ग जोडिहालेँ, जस्तो बद्री दाईले सम्भवतः भरतपुरमा भएको एउटा विशेष कार्यक्रम, भरतपुरले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि राजु दाईको अहिले बसोबास स्थल पनि भरतपुर, त्यहाँ गएर तपाईँले एउटा नाम सम्बोधन गर्नुभयो, त्यसको एकदमै धेरै चर्चा पनि भयो। हुन त मिडियाहरूमा चाहिँ लोकस्वर सम्राट धेरैले भनिरहेको थिए, तर कलाकारमा औपचारिक रूपमा बद्री पङ्गेनले लोकस्वर सम्राट भने भनेर त्यसको हेडलाइनै बन्यो, धेरै ठाउँमा समाचारै बन्यो। र अब चाहिँ कलाकारहरूले पनि राजुलाई लोकस्वर सम्राटकै रूपमा स्वीकारेछन् भनेर त्यसपछि चाहिँ प्रशंसा पनि हुन थाल्यो नि दाइ। त्यो खास तपाईँले त्यहाँ पुगेर त्यो प्रसङ्ग निकाल्नुको कारण के थियो?
होइन, यस्तो छ, अब राजु परियारको आवाजलाई मन नपराउने, माया नगर्ने सायद कोही पनि हुनुहुन्न होइन। अब एउटा सम्मान स्वरूप जसरी एउटा लोक स्वर सम्राट भनेर चाहिँ घोषणा गरियो, त्यति बेला सबभन्दा खुसी त म नै थिएँ। अब हुनसक्छ, अब मान्छेको मानव स्वभाव हुन्छ, कोही कसैलाई मन परेन होला, पर्दैन होला, त आफ्नो ठाउँमा छ। तर कुनै व्यक्तिले मन पराए पनि नपराए पनि, स्वीकारे पनि नस्वीकारे पनि, अब लाखौँ दर्शक र श्रोताले राजु परियारको स्वरलाई साँच्चीकै एउटा लोक स्वर सम्राट भन्न मिल्ने, सुहाउने एकदमै चाहिँ जायज आवाज हो। त्यसो भए हुनाले मैले त धेरै अगाडिदेखि नै भन्दै आइराखेको छु, राजु परियार नेपाली लोकसङ्गीत क्षेत्रको एउटा बादशाह हो, एउटा चाहिँ नायक हो, एउटा स्वर सम्राट हो। अब एउटा लोकसङ्गीतको क्षेत्रमा चाहिँ अब फेरि स्वरको कुरा मात्र होइन, शब्दको कुरामा पनि, सुरको कुरामा पनि, हरेक कुरामा चाहिँ राजु परियार र अब्बल गायक हो। त्यसो भए हुनाले म चाहिँ यो मुखले होइन, मनदेखि, पवित्र मनदेखि राजु परियारको चाहिँ यो जुन घोषणा भयो, यो सम्मान चाहिँ म हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। अब कसैले कसैले गर्दैन त्यो कुरातिर चाहिँ लागिराख्नु त्यो राम्रो होइन जस्तो लाग्छ मलाई।
अरू पनि चासो त हामीलाई मतलब होइन। त्यसपछि चाहिँ तपाईँलाई होइन, अब तपाईँले जब त्यो कुरा त्यहाँ स्टेजमा भन्नुभयो, त्यसपछि धेरैले चाहिँ त्यसलाई अलिकति टिपोट पनि गर्नुभयो।
हो होइन, तपाईँले भने जस्तै अब कहीँ कतै कोही कसैको मनमा चाहिँ अलिकति चित्त दुखाइ छ कि, अर्थात् कसैले नस्वीकारेको हो कि भन्ने तपाईँको आशय हो।
यति
होइन, तर चाहिँ जतिले बोल्नु भएको छ खुल्ला दिलले बोल्नु भएको छ भन्ने लाग्छ मलाई।
त्यहाँबाट अब अझ तपाईँ पछि चाहिँ धेरैले भन्न थाले, फेसबुकमा लेख्न थाले, तपाईँले जब त्यो खुलेर भन्नुभयो कलाकारहरू अलि हिचकिचाउँछन् कि यस्तो कसैको प्रशंसा गर्न, कोही राम्रो भन्न हिचकिचाउँछन्। बद्री पङ्गेनीका विशेषताहरू अर्कोले भन्यो भने मेरो चाहिँ म अलिक तल पर्छु कि भन्ने तरिकाले लाग्छन् कि।
हजुर, होइन एकदमै त्यो अब राजु परियारको विषयमा त्यो विवाद गर्ने विषय नै होइन।
जस्तो अब यहाँ यही कुरा जोडिहालेँ, तपाईँले त लोकस्वर सम्राटको त्यो उपमा पाउनुभयो, बद्री दाईलाई अझ जनवादी गायकको रूपमा पनि भन्छन्, लोक जनवादी गायक होइन। जनताले अहिले पनि सायद त्यो जनताको गीत कहिलेकाहीँ बजाउनु पर्यो भने लोकतन्त्रको होस्, गणतन्त्रको होस्, यी सङ्घीयताको होस्, सबै गीत बजाउनु पर्यो भने बद्री पङ्गेनीको आवाजका गीतहरू सुन्नै पर्छ। चाहे के अरे त्रिशुलीमा बालुवा चालेका कुरा हुन् या चाहे गणतन्त्रका त्यो चाहिँ अवस्थाहरू फेरिएन भनेका कुराहरू, यी कुराहरूले चाहिँ कहिलेकाहीँ जनताका गायक हुन् बद्री पङ्गेनी भनेर फेरि अरूले किन स्वीकार्न सक्दैनन् दाइ?
सबभन्दा पहिला त म आफै क्लियर गरिदिन्छु, मेरो आफ्नो विषय क्लियर गर्छु पहिला। मलाई जे जे उपमाले यहाँहरूले सम्बोधन गर्नुभयो, आम दर्शक महानुभावहरू, यहाँहरू मेरो अभिभावकीय भूमिकामा हुनुहुन्छ जहिले पनि, कुन अवस्थामा पनि यहाँहरूले दिनुभएको यो कुनै मान पदवी भन्दा नि मलाई स्याबासी हो, आशीर्वाद हो भन्ने मैले स्वीकारेको छु। यहाँहरूको जय होस्, म यहाँ मर्ने बेलासम्म पनि यहाँहरूको सेवा गरेर, साङ्गीतिक सेवा गरेर मर्न पाऊँ भन्ने मेरो चाहना हो। त्यस कारणले मलाई काले छोरा भन्ने नै हुन्छ होइन, लमजुङे छोरा भन्ने नै हुन्छ, नेपालकै एउटा छोरा भन्ने नै हुन्छ, अथवा मैले मेरो कर्म अनुसारको जे नामले बोलाउँदा पनि हुन्छ। म तपाईँहरूको भाइ छोरा हुँ, यहाँभन्दा एउटा गीत गाउँछु भन्ने मात्रै थाहा छ मलाई, अरू खास मलाई केही पनि थाहा छैन। गीत चाहिँ गाउँछु, यति नै हो। तर जहाँसम्म बद्रीको मेरो प्यारो मित्रको जुन सवाल छ, बद्रीकै शब्द साँपट लिएर भन्ने हो भने स्वीकार्लान् नस्वीकार्लान् अरूले कसैले भन्ने सवालतिर भन्दा पनि म आफैले कसरी स्वीकार्छु भने म चाहिँ त्यति राजनीति बुझ्दिनँ होइन, मैले बुझ्दिनँ पनि, तर बद्रीले चाहिँ एकदम बुझेको हुनाले साँच्चै उसलाई मैले एउटा नेताकै लक्षण बोकेको एउटा गायकको रूपमा हेरेको छु मैले। साँच्चै भयो, साँच्चै यो कसैले नस्वीकार्नु त अलग कुरा हो, तर नेता हुनु कलाकार हुनु त्यो फरक कुरा खासै होइन जस्तो लाग्छ मलाई। गणतन्त्रको गीत गाउँदैमा उसलाई नकार्ने अथवा त्यो पद नदिने भन्ने कुरा हुँदैन। जसले जे कर्म गरेको छ उसलाई त्यही कुराले सम्बोधन गर्दा राम्रो हुन्छ।
तपाईँ दुवैजना सँगै एउटा गीत गाउनु पर्यो भने कुन गीत गाउनु होला?
Thank you, thank you.
ससुरालीमै गाउनु होला?
होइन, हाम्रो गीत छ एउटा,
होइन, हाम्रो गीत छ एउटा है, हाम्रो गीत रेडिमेड गीत छ, तर हाम्रो होइन अग्रजको।
अग्रज गीत हो, हामीले गाउने होइन। ल सुरु गर्ने।
गाउँ र म लमजुङ दरबार होइन, आदरणीय दिदी माया दिदी र उमा दिदीले गाउनुभएको गीत,
हो, ओके। अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ है, स्रष्टालाई सम्मान छ है।
यसको स्रष्टालाई पनि सम्मान। ल ल बद्री, 1 2 3 गो।
ल सुरु, ल
शब्द के रे? ल
स्थायीबाट जाउँ न। मायालाई दिने थिएँ फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार,
तिमी कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ शर्मा लमजुङ दरबार।
भेट भएको गाउँ शर्मा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार।
मायालाई दिने थिएँ फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
लमजुङको बदरी पाल्पाको बदरी जाई बदरीको मायालाई तिम्रो बानी आजै हो चाल्पाको, गाउँ शर्मा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार।
बद्री झैँ पाल्पा ए बदरी गाउँ शर्मा लमजुङ दरबार। दिने थिएँ फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
Thank you.
Okay, यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्।
तर राजुको चाहिँ एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ, म तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ।
अहिले चाहिँ
हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन।
छैन है,
म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेको छु साइड साइडमा
हो
एक दुईवटा कपाल फुल्यो, उसले देख्यो कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे।
हेरेँ।
अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि,
होइन
श्रीकेशले आयो त होइन, श्रीकेश
न
होइन मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजु चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन, छैन छैन, खै कहाँ कहाँ छ, कहाँ छ?
दुइटा फुलिया छ जस्तो।
होइन
अझै बुढेसकाल लागेको छैन दाइलाई भन्ने बुझौँ,
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरिरहेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्न अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन। त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद्भाव के अरे होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ।
जवानी चाहिँ चाहिरह सोचेर दादा।
दिमाग ताजा हुनु पऱ्यो, अरूलाई चाहिँ समान तरिकाले हेर्नु, समान तरिकाले हेर्न सक्नु पऱ्यो, माया मात्रै बाँड्न सक्नु पऱ्यो। माया रूपी संसारमा मायाको कुरा गर्न सक्ने मान्छेहरू जहिले पनि जवानी जस्तै बद्री।